वेट घटाउनलाई मान्छेहरूले एकदमै धेरै स्ट्रगल गरेको देख्छु मैले, तर त्यसमा स्ट्रगल गर्नुपर्ने खासै जरुरत छ जस्तै लाग्दैन। अलिकति म्याथ बुझ्ने हो, साइन्स बुझ्ने हो भने एकदमै सजिलो छ। हाम्रो बडीले जति खान्छौँ त्यति क्यालोरी पनि बर्न गरिरहेको हुन्छ। मानिलिउँ मैले दिनभरिमा 1500 क्यालोरी खाएँ भने भोलिपल्ट मलाई फेरि भोक लागिरहेकै हुन्छ, त्यो 1500 क्यालोरी मैले एक्चुअली बर्न गरेकै हुन्छु क्या। अब यति कुरा पत्ता लगाउनु पर्यो कि तपाईँको बडीलाई कति क्यालोरी चाहिएको छ। अब त्यो भनेको टोटल डेली एनर्जी एक्सपेन्डिचर भन्छ, टिडिई, जुन मसिनमा चढ्यो भने पत्ता लाग्छ। फर इक्जाम्पल तपाईँको टिडिई 1500 क्यालोरी छ अरे, अनि तपाईँले 1500 क्यालोरी नै खानु भएको छ भने तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै नै रहने हो क्या। 1500 क्यालोरी भन्दा धेरै खान थाल्नुभयो भने तपाईँको वेट बढ्दै जान्छ, अलिकति कम खान थाल्नुभयो भने वेट घट्दै जान्छ। अब यो यसरी बुझ्नुहोस् कि 7700 क्यालोरी भनेको 1 kilo of body weight. So तपाईँले दिनभरिमा 100 क्यालोरी बढी खानुभयो भने तपाईँलाई 1 किलो वेट बढाउनको लागि 77 दिन लाग्छ, 2.5 महिना। तपाईँले 100 क्यालोरी कम खानुभयो भने 77 दिनमा 1 किलो वेट कम पनि हुन्छ क्या। पहिला सुरु त यति पत्ता लगाउनुहोस् कि तपाईँलाई चाहिए कति, जति चाहिएको छ त्यति खानुभयो जस्ता तस्तै रहनुहुन्छ, अलिकति बढी खानुभयो मोटाउनुहुन्छ, अलिकति कम खानुभयो घट्नुहुन्छ। सो वेट घटाउन के ठुलो कुरा हो र? पहिलो कुरा त तपाईँलाई यही थाहा छैन कि तपाईँलाई चाहिएकै कति, होइन र?